नमस्कार, बिजनेस न्यूजमा स्वागत छ। बिजनेस न्यूजको सुरुवातमा अहिलेसम्मका बिजनेस हेडलाइन्स। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको भन्सारका सबै कर्मचारी फेरेर भए पनि भन्सारको अवस्था सुधार गर्न अर्थमन्त्री महराको निर्देशन। सुन तस्करीको घटनापछि भन्सार कर्मचारी माथि निगरानी। निजी आवास पुनर्निर्माणका लागि अनुदान वितरण कार्यविधि पीडितहरूलाई आवास निर्माण र अनुदान वितरण यथाशीघ्र अघि बढाउने निर्णय। राष्ट्रिय वाणिज्य ब्याङ्कले निष्कासन गर्न लागेको 30% सेयरको टुङ्गो लगाउने तयारी भइरहेको ब्याङ्कको जानकारी। ब्याङ्कको सेवालाई सहज र सुलभ बनाइने। सरकारले ब्रोइलर कुखुराको मूल्य निर्धारण नगरेका कारण कृषकहरू मारमा परेको कुखुरा पालक कृषकहरूको गुनासो। बिचौलियाको हालीमुहालीका कारण कृषकहरू मारमा। बिहिबार नेप्से परिसूचक 0.33 अङ्कले बढेर 1462.55 अङ्कमा पुगेको छ। भारतले नेपालमा नाकाबन्दी लगाउँदा गरिब नागरिकको घरमा चुलो जलाउन मुस्किल थियो। यही मौका छोपी केही व्यापारीहरू बजारमा कालो बजारी मच्चाइरहेका थिए। बजारमा दाल, चामल, खाने तेल लगायतका दैनिक उपभोग्य सामग्री लुकाएर साबिकभन्दा चौबरसम्म मूल्य असुल्न पल्किएका व्यापारीहरूले गरिब जनताको पेटमा लात हानेका थिए। देशकै ठूलो व्यापारिक समूह दुगड ग्रुप नै यस्तो कालो धन्दामा संलग्न रहेको पाइएपछि गत मंसिर 17 गते काठमाडौँ प्रहरीले छापा मारेको थियो। प्रहरीको यो हिम्मतलाई त्यति बेला जनताले सल्युट पनि गरेका थिए। तर सम्भवतः अहिलेसम्मको ठूलो कालो बजारीका नायकी दुगड ग्रुपका सञ्चालक द्वय किशनलाल दुगड र नरेश दुगडलाई समात्न प्रहरीले जागर देखाएको छैन। एक रिपोर्ट।
प्रहरीले दुग्गडको जडीबुटी स्थित डिपोमा छापा मार्दा 1,35,000 लिटर भन्दा बढीको खाने तेल र 60,000 लिटर वनस्पति घिउ बरामद गरेको थियो। 130 रुपैयाँ मूल्य पर्ने तेलमा 330 रुपैयाँसम्म मूल्य कायम गरिएको अवस्थामा धारा, ज्ञान र सनफ्लावरका 5 ट्रक तेल नियन्त्रणमा लिएको थियो।
अब यो दुगड सम्बन्धीको केस गत वर्ष यो 72 सालको मङ्सिर 17 गते पक्राउ गरेर दुईजना मान्छेसहित लगभग 4 करोड बराबरको विभिन्न तेल र घिउहरू हामीहरूले पक्राउ गरेर सम्बन्धित निकाय राजस्व कार्यालय मार्फत यो सम्मानित जिल्ला अदालतमा गइसकेको छ मुद्दा। यो जहाँसम्म लाग्छ सम्मानित जिल्ला अदालतको फैसला हुन बाँकी छ।
बरामद तेलको बजार मूल्य करिब 1 करोड 25 लाख रुपैयाँ बराबर हो। खाद्य गोदाममा छापा मारे लगत्तै दुग्गड ग्रुपका सञ्चालक द्वय किशनलाल दुग्गड र नरेश दुग्गड फरार भएका थिए। कतिपय उनीहरूलाई राजनीतिक दबावमा प्रहरीले आँखा चिम्लिएको समेत आरोप लगाउँछन्।
अब यो केस हामीले लगभग अनुसन्धान सकेर आन्तरिक राजस्व कार्यालय बुझाएर आन्तरिक राजस्व कार्यालय मार्फत जिल्ला अदालतमा पेश भइसकेको छ।
जडीबुटी स्थित दुग्गड खाद्य स्टोरमा सिलबन्दी गरी म्यानेजर अमन जैन र सम्पर्क अधिकृत प्रकाश अधिकारीलाई पक्राउ गरेको थियो। महानगरीय प्रहरी परिसर काठमाडौँले खाने तेलको अस्वाभाविक मूल्य बढाएको र तेल बजारमा नपठाई अधिक भण्डारण गरी कालोबजारी गरेको भन्दै केएल दुग्गडका 11 जना विरुद्ध अदालतमा मुद्दा दायर गरेको थियो। उनीहरू विरुद्ध 14 करोड रुपैयाँको बिगो र 5 वर्ष जेल सजाय माग गरिएको छ। काठमाडौँ अदालतले जयन यादव र सेल्स अफिसर प्रमोद अधिकारीलाई पूर्वपक्षका लागि थुनामा राख्ने आदेश दिएपछि उनीहरू जेलमा बसेर अदालतको फैसलाको प्रतीक्षामा छन्। अभियुक्त किटान गरिएका विकास दुग्गड, नरेश दुग्गड, कुमुद दुग्गड, चन्द्रप्रसाद कुसाहा, रमाकान्त तारिक, प्रदीप कुमार चेचाना, धर्मानन्द दुग्गड र गौतम दुग्गड गरी 9 जना अझै फरार छन्।
अब थप थप यो सम्बन्धीमा के कालोबजारी सम्बन्धीमा के आयो भने हाम्रो फलोअप त भइहाल्छ।
उनीहरूलाई पक्राउ गर्न पक्राउ पुर्जी जारी गरिएको छ। प्रहरीले दुग्गडका सञ्चालक द्वय किशन लाल र नरेश दुग्गड भारतमा लुकीछिपी बसिरहेको आशंका गरे पनि उनीहरू कैयौं पटक घरमै देखिएको उनका पारिवारिक नातेदार र कर्मचारीहरू दावी गर्दछन्। तर प्रहरीले उनीहरूलाई पक्राउ गर्नुको सट्टा आँखा चिम्ली दिएपछि अरू कालोबजारी गर्नेहरूको समेत मनोबल बढेको छ। न्युज 24 का लागि क्यामेरामा अशोक मानन्धरका साथ टिभी जर्नलिस्ट सविता उप्रेतीको रिपोर्ट।
उपप्रधानमन्त्री तथा अर्थमन्त्री कृष्ण बहादुर महराले त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको भन्सारका सबै कर्मचारी फेरेर भए पनि भन्सारको अवस्था सुधार गर्न निर्देशन दिनुभएको छ। बिहिबार अर्थमन्त्री महराले वर्षौंदेखि विमानस्थल भन्सारमा रहेको कर्मचारीहरूको सेट नै परिवर्तन गर्न भन्सार विभागका महानिर्देशक शिशिर ढुङ्गानालाई मन्त्रालयमै बोलाएर निर्देशन दिनुभएको छ। पछिल्लो समय त्रिभुवन विमानस्थलमा सुन तस्करहरूको चलखेल बढेको र तस्करीमा भन्सार कर्मचारीहरूको संलग्नता रहेको भेटिएपछि अर्थमन्त्री महराले विमानस्थल भन्सारमा रहेको कर्मचारीहरूको सेट नै परिवर्तन गर्न निर्देशन दिनुभएको हो।
वर्षौंदेखि एउटै कर्मचारी बसेर तस्करीको सेटिङ गरिरहेको गुनासो आएपछि अर्थमन्त्री महराले यस्तो निर्देशन दिनुभएको अर्थ मन्त्रालयले जनाएको छ। अर्थमन्त्री महराले आधुनिक उपकरण सहित सुरक्षाका सबै कुरा अवलम्बन गरेर भन्सारलाई चुस्त दुरुस्त र पारदर्शी बनाउन निर्देशन दिनुभयो। एयरपोर्टभित्र कमजोर सुरक्षा व्यवस्थापन र भन्सार कर्मचारीको तस्करहरूसँगको संलग्नता रहेको तथ्य बाहिर आएको थियो। सरकारले 2071 सालको बाढी पहिरोबाट क्षतिग्रस्त विभिन्न जिल्लामा निजी आवास पुनर्निर्माणका लागि अनुदान वितरण कार्यविधि स्वीकृत गरेको छ। सरकारले पीडितहरूलाई आवास निर्माण र अनुदान वितरण यथाशीघ्र अघि बढाउनका लागि काम कार्यवाही तत्काल अघि बढाउने भएको हो।
बिहिबार सिंहदरबारमा बसेको मन्त्री परिषदको बैठकले बाँके, बर्दिया, दाङ, सुर्खेत लगायतका जिल्लामा 71 सालको बाढी पहिरोबाट क्षतिग्रस्त भएका घरहरूको पुनर्निर्माणका लागि अनुदान वितरण कार्यविधि 2073लाई स्वीकृत गरेको हो। बैठकले सो क्षेत्रमा यथाशीघ्र पुनर्निर्माणको काम सुरु गर्न पनि प्राधिकरणलाई निर्देशन दिइएको सूचना तथा सञ्चार मन्त्री सुरेन्द्र कार्कीले जानकारी दिनुभयो। बैठकले सामाजिक संरक्षण र व्यक्तिगत घटना दर्ता कार्यक्रमको सबलीकरणका लागि विश्व बैंकले दिने 16 अर्ब 37 करोड ऋण सहायता स्वीकार गर्ने निर्णय समेत गरेको छ। त्यसैगरी कानुनी क्षेत्रका विभिन्न पदमा नियुक्ति र पदोन्नतिको समेत निर्णय गरेको छ। बैठकले काभ्रेमा हत्या गरिएका अजित मिजार र लक्ष्मी सुनारको छानबिन र सहयोगका लागि मन्त्री दलजित श्रीपाइलीको नेतृत्वमा समिति गठन गरेको सूचना तथा सञ्चार मन्त्री सुरेन्द्र कुमार कार्कीले जानकारी दिनुभयो।
काभ्रेमा केही दिन अगाडि बडो विभत्स प्रकारको हत्या भएको थियो र त्यो हत्या भएका अजित मिजार र लक्ष्मी परियारको लास अहिले पनि हाम्रो शिक्षण अस्पतालमा त्यसै परिरहेको छ र त्यो मामलामा सरकारले त्यो लासलाई सद्गति गराउनको निम्ति र त्यो परिवारलाई के कस्तो सहयोग गर्न सकिन्छ, उनीहरूको मुद्दालाई कसरी अदालतमा लगिन सकिन्छ, यो सबै विषयलाई हेर्नको निम्ति माननीय मन्त्री श्री दलजित श्रीपालीको नेतृत्वमा एउटा कमिटी गठन गरिएको छ।
बैठकले राष्ट्रिय किसान आयोग गठन गर्ने, प्राविधिक प्रमुख सेनानी खुमबहादुर कुँवरलाई प्राविधिक महासेनानीमा बढुवा गर्नुका साथै रेडियो नेपालको कार्यकारी निर्देशकमा सुरेश कुमार कार्कीलाई नियुक्त समेत गरेको छ।
राष्ट्रिय वाणिज्य ब्याङ्कले निष्कासन गर्न लागेको 30% साधारण सेयरको टुङ्गो लगाउने तयारी गरेको छ। ब्याङ्कका प्रमुख कार्यकारी अधिकृत किरण कृष्ण श्रेष्ठले चालु आर्थिक वर्षको अन्त्यसम्ममा सेयर निष्कासनको विषय टुङ्गो लाग्ने बताउनुभयो। राष्ट्रिय वाणिज्य ब्याङ्कले ब्याङ्क स्थापनाको 54 वर्ष पूरा गरेको अवसरमा पत्रकार सम्मेलनको आयोजना गरी सेयर निष्कासनको तयारी बारेमा जानकारी दिएको हो। साथै ब्याङ्कले ब्याङ्कको वित्तीय अवस्थाको विषयमा प्रमुख कार्यकारी अधिकृत श्रेष्ठले सेयर निष्कासनको बारेमा अर्थ मन्त्रालयमा प्रस्ताव रहेको र छिटो यसबारेमा निर्णय हुने बताउनुभयो।
ब्याङ्किङ क्षेत्रमा हामीले चाहिँ विश्लेषण गरेर भन्दाखेरि एसएमई लोनको पर्सेन्टेज यदि हाई छ भने त्यसलाई चाहिँ धेरै हिसाबले त्यसलाई सुरक्षित र राम्रो पनि मानिन्छ। त्यो खालको पर्सेन्टेज हाम्रो रहेको छ। र अहिले हामीले चाहिँ के छ भने कृषि, जलविद्युत र पर्यटनको क्षेत्रमा हाम्रो चाहिँ 15% हाम्रो चाहिँ रहेको छ। त्यस्तै अब हामीले सुन चाँदीको क्षेत्रमा हाम्रो चाहिँ अहिले 8%को चाहिँ रहेको छ। अरू बाँकी कर्जाहरू चाहिँ हाम्रो चाहिँ उपभोक्ता कर्जा भनेर जुन रिटेल लेन्डिङ भनेर भन्छौँ, त्यो रिटेल लेन्डिङमा चाहिँ जस्तो हाम्रो गाडी कर्जा, घर कर्जा, यी आदि विभिन्न खालका कर्जाहरू छन्, यो कर्जाहरू कम रहेको स्थितिहरू छ।
2 वर्ष अघि सेयर निष्कासनको प्रक्रिया सुरु भए पनि अर्थ मन्त्रालयले एउटा पूर्ण सरकारी लगानीको ब्याङ्क चाहिने भन्दै आइपिओ निष्कासन प्रक्रिया तत्कालको लागि रद्द गरेको थियो। ब्याङ्कले अर्थमन्त्रीलाई आइपिओ निष्कासन बारेमा जानकारी गराएको र यो वर्ष सबै प्रक्रिया टुंगाउने गरी तयारी रहेको प्रमुख कार्यकारी श्रेष्ठले बताउनुभयो। ब्याङ्कको पुस मसान्तसम्ममा 1 खर्ब 38 अर्ब निक्षेप रहेको छ भने कर्जा लगानी 93 अर्ब रुपैयाँ रहेको छ। ब्याङ्कले सो अवधिमा 1 अर्ब 30 करोड रुपैयाँ नाफा गरेको जनाएको छ। जर्मनीको ह्यानोभर सहरमा गलैँचाको विश्व प्रदर्शनी डोमोटेक्स आयोजना भएको छ। वाणिज्य मन्त्री रोमी गौचन थकालीको नेतृत्वमा नेपाली प्रतिनिधि मण्डलले अवलोकन गरेको छ। विश्वका 60 भन्दा बढी मुलुकका 1350 अन्तर्राष्ट्रिय स्तरका गलैँचा उत्पादकहरूले भाग लिएको प्रदर्शनीमा नेपाली हाते गलैँचा अन्तर्राष्ट्रिय प्रदर्शनीमा राखिएको थियो। प्रदर्शनीमा नेपाल साँझ नामक एक कार्यक्रमको आयोजना गरिएको थियो। नेपाल तथा युरोपका गलैँचा उद्यमी व्यवसायी, गलैँचा निर्यात तथा आयातकर्ताहरू लगायत जर्मनीका उद्यमी व्यवसायी र जर्मनीका लागि नेपाली राजदूत रमेश खनालको सहभागिता रहेको थियो। वाणिज्य मन्त्री थकालीले नेपालको प्रमुख निर्यात वस्तुको रूपमा रहेको गलैँचाको दिगो विकासका लागि सरकार प्रतिबद्ध रहेको बताउनुभयो। न्युजहरू बाँकी नै छन्, तर अहिलेलाई ब्रेक। हामी निरन्तर बिजनेस न्युजमा छौँ। बाँकी न्युज। त्रिपुरेश्वर स्थित युनाइटेड वर्ल्ड ट्रेड सेन्टरको प्रदर्शनी हलमा दोस्रो उद्यमी सौन्दर्य मेला हुने भएको छ। सौन्दर्य व्यवसायीहरूलाई नयाँ र गुणस्तरीय उत्पादनका साथै नयाँ प्रविधिबारे जानकारी दिनुका साथै नेपालभरका महिला उद्यमीहरूद्वारा उत्पादित सामग्रीहरूको प्रवर्धन गर्नका साथै स्वास्थ्य तथा सौन्दर्य सम्बन्धी जानकारी र सल्लाह दिने आयोजकले जनाएको छ। सौन्दर्य कला व्यवसायी संघ नेपाल विपानले नेपाल उद्योग वाणिज्य महासंघको 50औं स्वर्ण जयन्तीको अवसरमा नेपाल उद्योग वाणिज्य महासंघको सहकार्यमा मेला आयोजना गर्न लागेको हो। मेलामा सौन्दर्य सामग्री उत्पादन कम्पनीहरू, जडीबुटीबाट उत्पादित स्वदेशी सौन्दर्य सामग्रीहरूको साथै आयातकर्ता, विक्रेता लगायतको सहभागिता रहने आयोजकले जनाएको छ। आकाशे पानीको भरमा खेती गर्दै आएका सुनसरीका भरोलवासी सिंचाई आयोजना सुरु भएसँगै खुसी भएका छन्। नजिकै रहेको अमाहा पोखरीको सदुपयोग गर्दै स्थानीयको पहलबाट सिंचाई आयोजनाको लागि काम धमाधम हुन थालेपछि अब भने आकाशे पानीको भर पर्नु नपर्नेमा उनीहरू ढुक्क बनेका छन्। एक रिपोर्ट।
सुनसरीको भरोलमा रहेको ऐतिहासिक अमाहा पोखरी लोप हुने अवस्थामा पुगेपछि पोखरीको संरक्षण गर्दै भरोलवासीको वर्षौंदेखिको पीडा कम गर्न त्यहाँ रहेको अमाहा सामुदायिक वन उपभोक्ता समितिले संरक्षणको पहल सुरु गरेको हो। सिमसार संरक्षणसँगै पर्यटनको विकास गर्ने उद्देश्यले अमाहा सामुदायिक वन उपभोक्ता समितिको पहलमा गत वैशाखमा स्थानीयले पोखरीलाई पुनर्जीवन दिएका थिए र त्यही पोखरीबाट सिंचाई गर्न पाएपछि स्थानीयवासी समेत खुसी बनेका हुन्। स्थानीयको श्रम र लगानीमा सामुदायिक वनको नेतृत्वमा सो पोखरीलाई 27 लाखको लगानीमा पुनर्जीवन दिइएको हो।
अब भदाए धान भन्ने टाइममा निकाल्न सकेको छैनौँ। हामी एक बाली मात्रै प्रायः निकाल्छौँ। अनि त्यसैले अब पानी आयो भने हामी अब जे पनि अब खेती गर्दाखेरि जुनै तरिकाले पनि हामी निकाल्न सक्छौँ र हामीलाई यही फाइदा हुन्छ।
उक्त पोखरीबाट हुने सिंचाई मार्फत 579 घरधुरी लाभान्वित हुने सिंचाई विकास डिभिजन सुनसरीले जनाएको छ। आयोजनाले भरोलवासीको जीवनयापनमा फेरबदल ल्याउने स्थानीय थिरबहादुर गुरुङको विश्वास छ।
सिँचाइ नहुँदा यहाँ सबैलाई कठिनै छ। यहाँ बिउ राख्ने बेलामा अलि त्यतिखेर चाहिँ धौधौ पर्छ। यो पानी खोलामा चाहिँ छ ठुलो बगिराखेको, तर अब उतातिर खेतीतिर जाँदैन। त्यस कारणले चाहिँ साह्रै अप्ठ्यारो परिरहेको थियो।
अब बनेपछि त्यसो भने
बनेपछि चाहिँ हामीलाई धेरै सजिलो हुन्छ भन्ने ठानेका छौँ।
अमाहा वन क्षेत्रको 203 हेक्टर मध्ये 52 हेक्टर सिमसार खण्ड छ। त्यसमध्ये 1.5 हेक्टरमा अमाहा पोखरी रहेको छ। वनसमूहका अध्यक्ष भोजराज रिली घलेका अनुसार 40को दशकमा एसियाली विकास बैङ्क र कृषि विकास बैङ्कको सहयोगमा बाँध बाँधेर स्थानीयलाई सिंचाईको सुविधा दिइएको थियो। तर 1.5 दशक अघि नजिकैको सर्दो खोलाको बाढीले भत्काइदिएपछि भरलवासी सिंचाई सुविधाबाट वञ्चित बनेका थिए।
अब यहाँ पहिला चाहिँ एउटा बाली मात्रै थियो भने अहिले धान पनि दुई बाली हुनुहुन्छ, त्यसमा प्लस गहुँ पनि हुन्छ होइन गहुँमा। अनि अरू अरू बेमौसमी तरकारी खेतीहरूको लागि जुन चाहिँ अहिले माहौल चलिरहेको छ तरकारी खेतीको लागि होइन सबैजना।
8,20,79,000 रुपियाँ बजेटमा निर्माणाधीन आयोजनामध्ये अहिले 3,77,17,418मा ठेक्का सम्झौता भएको छ। यसबाहेक सिंचाई निर्माणमा 43,52,295 जन श्रमदान हुनेछ भने जल उपभोक्ता समितिलाई 46,18,952 रुपियाँ श्रम बापत भुक्तानी हुनेछ। न्युज 24 टेलिभिजनका लागि सुनसरीबाट टिभी जर्नलिस्ट सन्तोष काफ्लेको रिपोर्ट।
सरकारले ब्रोइलर कुखुराको मूल्य निर्धारण नगरेका कारण कृषकहरू मारमा परेको कुखुरा पालक कृषकहरूको गुनासो रहेको छ। मूल्य निर्धारणमा एकरूपता नभएकाले बिचौलियाको हालीमुहालीका कारण कृषकहरू मारमा परेका हुन्।
विराटनगरका ब्रोइलर कुखुरा पालक कृषकहरूले सरकारले चल्ला र दानाको मूल्य नतोकेका कारण जथाभावी मूल्य तिर्नु परेको गुनासो गरेका छन्। कुखुराको चल्लाको मूल्य निर्धारण हुन नसक्दा चल्ला उद्योगहरूले मनपरी मूल्य तोक्ने गरेका हुन्। दाना र चल्लाको मूल्य आकाशिएको र कुखुराको मूल्य भने घटेकोले कृषकहरू मारमा परेको गुनासो गरेका छन्। व्यवसायीले सरकार र कृषक आफैले कुखुराको मूल्य तोक्नुपर्ने माग गरेका छन्। कुखुरा पालक कृषकहरूले दाना उत्पादन, दाना डिलर, भेटनरी पसल र मासु पसलहरूबाट कुखुराको मूल्य तोक्ने गरेको छ। तर कृषकले भने आफ्नो लागतमा मूल्य निर्धारण गर्न नपाएको गुनासो गरेका छन्।
कुखुरा उत्पादन गर्ने किसानको चल्लाको बिमा हुनुपर्दछ, ताकि चल्ला मर्दाखेरि पनि र उत्पादन भएको कुखुराको वजन लस हुँदा पनि अहिलेसम्म सम्पूर्ण क्षतिको भार किसानले बेहोर्नु पर्दछ। सरकारले यस विषयमा पनि सोचिदियोस्। दाना उद्योग र ह्याचरी भनेको चल्ला उद्योगले पनि 50% उहाँहरूले पनि जिम्मेवारी लिनुपर्दछ र बाँकी किसानले गरेको मेहनतको आधारमा मूल्य समायोजन हुनुपर्दछ। अहिलेसम्म यो व्यवस्था भएको छैन।
हाल कुखुरामा लागू भएको बीमा कार्यक्रम कृषक अनुकूल नभएको कृषकको भनाइ छ। सरकारले बीमा कार्यक्रममा पनि परिमार्जन गर्नुपर्ने उनीहरूले माग गरेका छन्। कृषकहरूले पाल्दै आएको चल्लाहरू मर्ने तर बीमा ठूला कुखुराका लागि मात्र भएकोले चल्लामा बीमा गरी कृषकलाई उचित क्षतिपूर्ति हुनुपर्ने उनीहरूको माग छ।
नपाएको कारणले गर्दाखेरि किसानलाई धेरै घाटा छ, घाटामा गइरहेछ।
कुखुरा पालक कृषकहरूलाई सहुलियत ब्याजदरमा ऋण उपलब्ध गराउनु पर्ने र बिना उज्यालो चल्ला हुर्काउन नसकिने भएकोले बिजुलीमा पनि सहुलियत दिनुपर्ने माग गरेका छन्।
भारतीय कुखुरामा रोक लगाउनु पर्ने र स्वदेशी उत्पादित कुखुरालाई प्रोत्साहन गर्नुपर्ने कृषकहरूले सरकारसँग माग गरेका छन्।
4 दिन लगातार घटेको शेयर बजार साताको अन्तिम दिनको कारोबार भने केही सुधार भएको छ। बिहिबार नेप्से परिसूचक 0.33 अङ्कले बढेर 1462.55 अङ्कमा पुगेको छ।
4 दिन लगातार घटेको शेयर बजार साताको अन्तिम दिनको कारोबार भने केही सुधार भएको छ। बिहिबार नेप्से परिसूचक 0.33 अङ्कले बढेर 1462.55 अङ्क पुगेको छ। केही दिनदेखि लगातार घटेको शेयर बजारमा बिहिबार सामान्य सुधार देखिएको छ। तर शेयर बजारमा आएको उतार चढाव र गिरावटको अवस्थाप्रति सर्वसाधारण लगानीकर्ता भने अन्यलमा परेका छन्। बिहिबार दिनभरमा 131 कम्पनीको 3186 कारोबारबाट 33 करोड 18 लाख रुपियाँ बराबरको सेयर खरिद बिक्री भएको छ भने नेप्से परिसूचक 0.33 अङ्कले बढेर 1462.55 अङ्क पुगेको छ। कारोबार भएका 9 उपसूचक मध्ये बैंकिङ र उत्पादनमूलक उपसूचक बाहेक व्यापारिक, होटल, विकास बैंक, हाइड्रो पावर, वित्तीय, इन्सुरेन्स र अन्य उपसूचकमा केही सुधार भएको छ।
बिजनेस न्युजको अन्त्यमा हेडलाइन्स पुनः एकपटक। नमस्कार, बिजनेस न्युजमा स्वागत छ। बिजनेस न्युजको सुरुवातमा अहिलेसम्मका बिजनेस हेडलाइन्स। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको भन्सारका सबै कर्मचारी फेरेर भए पनि भन्सारको अवस्था सुधार गर्न अर्थमन्त्री महराको निर्देशन। सुन तस्करीको घटनापछि भन्सार कर्मचारी माथि निगरानी। निजी आवास पुनर्निर्माणका लागि अनुदान वितरण कार्यविधि पीडितहरूलाई आवास निर्माण र अनुदान वितरण यथाशीघ्र अघि बढाउने निर्णय। राष्ट्रिय वाणिज्य ब्याङ्कले निष्कासन गर्न लागेको 30% सेयरको टुङ्गो लगाउने तयारी भइरहेको ब्याङ्कको जानकारी। ब्याङ्कको सेवालाई सहज र सुलभ बनाइने। सरकारले ब्रोइलर कुखुराको मूल्य निर्धारण नगरेका कारण कृषकहरू मारमा परेको कुखुरा पालक कृषकहरूको गुनासो। बिचौलियाको हालीमुहालीका कारण कृषकहरू मारमा। बिहिबार नेप्से परिसूचक 0.33 अङ्कले बढेर 1462.55 अङ्कमा पुगेको छ। बिजनेस न्युज अहिलेलाई यति नै। थप न्युजका लागि हाम्रो वेबसाइट www.news24nepal.tv हेर्नुहोला। साथै हामीलाई फेसबुक, ट्विटर र युट्युबमा पनि फलो गर्न सक्नुहुनेछ। अहिलेलाई बिदा दिनुहोस्। हामी निरन्तर न्युजमा छौँ। नमस्ते।